आफ्नै दाजुभाइहरू त्यसरी गोलीले ड्याङ ड्याङ हानेर मारेको देख्दाखेरि चाहिँ त्यो सकिएन, सहनै नसकेपछि चाहिँ हामी त्यसपछि चाहिँ अब जे होला होला भनेर हामी चाहिँ उत्र्यौँ। एकचोटि असुल ग्यास खाइयो अनि गोली हान्न थाल्यो भन्ने थाहा पाएपछि चाहिँ हामी फेरि भित्रभित्रै अब होइन बस्ने ठाउँहरू पनि खोज्यौँ।
अँ।
भ्रष्टाचारी नेता मुर्दाबाद मुर्दाबाद।
नेताहरूको घरबाट त्यस्तै पैसाहरू पनि उडे, देखिए, जले होइन, कस्तो लाग्यो त्यो देख्दाखेरि चाहिँ नि?
करोड अरब त मेरो एउटा ठेक हो है हजुर,
हजुर।
फनको लागि।
फेरि यो मुर्दार भनेर फेरि मेरोमा पनि आउनु होला पर त्यहाँ त केही पनि भेट्नुहुन्न, दुई चारवटा लुगा कपडा बाहेक है।
आन्दोलनमा दाइ कतिको जानुभयो?
होइन गइयो, अब सुरु दिन पनि गइयो, तर त्यही त हो नि, अब फेरि फोटो खिच्न आए, भिडियो बनाउन आए भन्छ भनेर सुरु दिन गरिएन। हाम्रो केही कलाकार टोलीहरूसँग गइया थियो, मैले त्यो भ्लग पनि हालेको छ, त्यो मैले आफैले भिडियो बनाएर पनि हालेको छ होइन। त्यसपछि चाहिँ उत्र्यौँ। अब त्यति बेला चाहिँ अब फेरि कति नहुने कुराहरू पनि भए, कति हुने कुराहरू पनि भए, तर यो सबै कुराहरू भइरहँदाखेरि चाहिँ जे होस् हामीले नयाँ नेपाल पाउन सकौँ होइन, शान्त नेपाल पाउन सकौँ, एकदमै राम्रो समृद्धि नेपाल बनाउन सकौँ। अब नयाँ जतिजना पनि आउनु भएको छ, अब मेरो त्यही हो कामना
यो परिवर्तनलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन। अब यही परिवर्तनको लागि त यत्रो हुर्दङ्गा भयो, त्यतिले ज्यान गुमाउनु भयो होइन। त्यही भएर अब परिवर्तन त हुनै पर्यो नि, हुनै पर्यो, यो हुनै पर्यो। हामी आशावादी पनि छौँ, एकदम पोजिटिभ पनि छौँ। त्यही भएर अब जो पनि आउनुहुन्छ त्यो पदमा त्यो असल भएर होइन, एउटा असल व्यक्तित्व, असल नेता या असल जेसुकै होस् त्यो एबिसिडी, उहाँले चाहिँ जनताको हितको लागि र देशको हितको लागि गर्नुहुन्छ भन्ने चाहिँ हामीले पूर्ण आशा बोकेको छौँ। अब त्यही बमोजिम होला।
जसरी तपाईँ करोड अरबको कुरा गर्नुहुन्छ होइन, नेताहरूको घरबाट त्यस्तै पैसाहरू पनि उडे, देखिए, जले होइन, कस्तो लाग्यो त्यो देख्दाखेरि चाहिँ नि?
करोड अरब त मेरो एउटा ठेक हो है हजुर,
हजुर।
फनको लागि।
फेरि यो मुर्दार भनेर फेरि मेरोमा पनि आउनु होला पर त्यहाँ त केही पनि भेट्नुहुन्न, दुई चारवटा लुगा कपडा बाहेक है। अनि होइन, मेरो त पहिल्यै आजभन्दा 6-7 वर्ष अगाडिबाटैको त्यो मेरो एउटा थेगो पनि हो होइन। ओहो करोड भनेपछि मान्छेलाई यसो करोड अरब भन्दै हँसाउने जिस्किने, मेरो त्यो खेलठट्टा गरेको हो मैले चाहिँ। अब असलमा त यी 500 हजारकोमै किनिन्छ नि होइन, तर त्यही हो। अब त्यो देख्दाखेरि अब त्यत्रो पैसाहरू होइन, अब नेताहरूको अब यसो तलब सुनिन्छ नि त कहिलेकाहीँ 60,000 रे 70,000 रे, धेरैमा 1 लाख 1.5 लाख, ल 5 लाख भए पनि अब त्यत्रो पैसाहरू चाहिँ कसरी भयो भन्ने अचम्म त लाग्छ होइन। त्यही हो, अब जल्यो, कतिले लुटे, कतिसँग पैसा थिएन होला, कतिसँग पैसै पैसा भयो होला। तर त्यही हो, अब जस्तो आउँछ पैसा त्यस्तै जाने हो, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउने हो। अब त्यो पैसा लुटेर पनि त त्यसले उहाँहरूले पनि अब कसरी कमाउनु भयो त्यत्रो पैसा, अहिले फलस्वरूप त्यस्तो पाउनुभयो।
हो
अब त्यो लुटेर लगेकालाई पनि भोलिको दिनमा त उहाँहरूले पनि देखाएको छैन नि त, उहाँले त त्यो लुटेको हो, अर्काको पैसा जे भए पनि जस्तो पैसा भए पनि उहाँहरूलाई पनि पक्कै राम्रो त हुन्न होला, त्यो त समय त एकदमै बलवान छ।
हो
त्यही भएर अब जस्तो कर्म गरिन्छ त्यस्तै फल पाउने हो। अब एक किसिमले अब त्यही त हो नि, बिचरा उहाँहरूले जस्तो कर्म गर्नुभएको थियो होला त्यसकै फल पाएको हो कि जस्तो पनि लाग्छ। त्यो भनिरहँदाखेरि अब फेरि कति चाहिँ फेरि असल मानिसहरू पनि हुनुहुन्थ्यो होला, पर्नुभयो होला, त्यसको लागि चाहिँ दुःख लाग्छ। तर ठिक छ, अब नेताहरूले एउटा चेत पाउनुभयो, अब आगामी दिनमा चाहिँ पक्कै पनि त्यो कुराहरूलाई सुधारिएर अगाडि बढिन्छ होला।
त्यही। जस्तो बिहेपछि तपाईँमा के परिवर्तन आयो, कस्तो हुँदो रहेछ?
होइन, अब बिहे नहुँदाखेरि त अब अलिक बढी चञ्चले, अब सिङ्गल हुँदा अब ड्याङडुङ ड्याङडुङ गरेर जे गर्न मन लाग्यो त्यो गरेर हिँड्न पाउने, जोसँग जिस्किन मन लाग्यो जिस्किने होइन, अब त्यो कुराहरू हुन्थ्यो। अब अहिले त्यो कुराहरूमा अब त सोच्नु पऱ्यो नि त होइन, फेरि मार्छिन् फेरि होइन, अनि उसको पनि मन दुख्ला भन्ने कुराहरू हुन्छ होइन।
हो। ए
त्यही हो, धेरै कुराहरू सोच्न बाध्य भइदिने रहेछ। किनभने अब आफ्नो परिवार त हुनुहुन्थ्यो हुनुहुन्थ्यो, फेरि उहाँको परिवार पनि एड हुनुभयो होइन। त्यही भएर अब सबै कुराहरू अलिकति पहिला जस्तो अब त्यो होइन चटपट भन्दा पनि अब अलिकति विचार गरेर चाहिँ अहिले अलिकति कदमहरू चालिन्छ।
जस्तो तपाईँको लागि कस्तो श्रीमान हो त डोना?
मेरो लागि?
हजुर।
मेरो लागि।
कस्तो हेरेको,
कस्तो खालको भन्नाले
हजुर हजुर, कस्तो कतिको राम्रो होइन, कस्तो पाउनुभयो उहाँमा?
कस्तो लाग्छ भन्नु?
कतिको राम्रो भन्ने त अब नाप्ने उयो नै छैन होला, मेजरमेन्ट नै।
हजुर
मेरो लागि पर्फेक्ट, अनि मेरो लागि एकदमै राम्रो पर्फेक्ट, मेरो लागि सब थोक।
सब जस्तो डोनाजीको कहिलेकाहीँ होइन विभिन्न कुराहरू पनि आइरहेको हुन्छ होइन, विगतका कुराहरू आइरहेको हुन्छ नि त, त्यसले चाहिँ तपाईँलाई कतिको असर गर्छ होइन, कतिको कस्तो तरिकाले लिनुहुन्छ?
राइट, त्यो यो कुराहरू नगरौँ कि हामी यहाँ यो सपिङ गर्न आइरहेछ होइन।
होइन, तै पनि धेरैले धेरैले प्रश्न उठाउनुहुन्छ कि बुझ्न चाहनुहुन्छ होइन, के छ त उहाँमा कस्तो कस्तो भए कतै असर परेको छ कि के छ कि होइन, उहाँको राय विचार बुझौँ न भन्ने धेरै दर्शकहरूको चाहना छ होइन, कतिको असर गरेको छ?
दसैँको। ओके, हजुर। मलाई असर परेको भन्दा पनि असर छैन परेको त्यस्तो। अब विगतका दिनहरूलाई सम्झेर आज र भोलिलाई असर किन पार्ने होइन?
हजुर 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 हजुर
अनि त्यसैले मलाई चाहिँ त्यस्तो केही पनि छैन। म हिजोको भन्दा पनि आज र भोलि चाहिँ के हुन्छ मा बाँच्ने मान्छे हो। अनि हाम्रो हिजोको
अलिक पछाडि। हजुर हजुर भन्नु भन्नु।
कुराहरूलाई जान्नको लागि चाहिँ एकदम क्युरियस नहुनु होला हजुरहरू। हाम्रो हिजोको कुरा जानेर हजुरहरूलाई हुन्छ चाहिँ के, अनि हामीले हजुरहरूको हिजोको कुरा जानेर हुन्छ चाहिँ के?
के हो के हो?
त्यही भएर हामी यो ट्रेन बिचमा आएको छौँ। कुरा नगरौँ।
यसको त कुरा भइहाल्यो, तर तपाईँहरूको बारेमा धेरैले जान्न चाहनुहुन्छ नि त।
हजुर
डोना धेरैको युवा युथहरूको लागि चाहिँ एउटा इन्सपिरेसन हुनुहुन्छ होइन, मोटिभेट गरिराख्नु भएको छ, तपाईँहरूको चेन्जले पनि उहाँहरूलाई केही शक्ति मिल्छ नि त होइन?
हजुर,
त्यो त हो। अब होइन, अब हिजोको दिन गए, अब त्यहाँ फर्केर पनि के गर्नु होइन र, त्यो च्याप्टर क्लोज भइसक्यो। अब भोलि पनि अब देखाएको छैन, तर आजको दिन एज एन गिफ्ट पाइएको छ, बाँचिया छ, हाँस्न पाइएको छ, घुम्न पाइएको छ, खान पाइएको छ, दुःख गर्न पाइएको छ। त्यही भएर आजको दिनलाई हेरौँ, आजको दिनलाई फोकस गरौँ। अब होइन, मेरो मात्रै विगत थिएन नि त, सबैको विगत हुन्छ।
थिएन हो हो।
मेरो देखियो, अरूको देखिएन। अब अरूको त कति थियो कति हुन्थ्यो होला विगतहरू होइन।
एक्ज्याक्टली।
हजुर हजुर
मेरो अब त्यही हो,
उहाँ चाहिँ के भयो भने जस्तो छ त्यस्तै देखाइदिने भएर देखियो क्या, त्यति मात्रै फरक हो, अरू चाहिँ केही पनि होइन।
त्यही हो, अब त्यही हो। अब कति कुराहरू, अब कति कुराहरू त्यो छन् क्या, अब त्यो कुरा पनि नगरौँ त्यस्तो।
हो
अब हामी सबै आफ्नो वेमा छौँ।
हो
फेरि आज हेर्नु न, यो दसैँको सपिङ गर्न आएको, फेरि कुरा अर्कैतिर गयो भने फेरि मजा आउँदैन यो, फेरि यत्रो।
हो। अर्कै डोनाजी अन्तिममा छौँ हामी होइन, कहिलेकाहीँ ती पुराना भिडियोहरू होइन, पुराना कुराहरू आइराख्दाखेरि चाहिँ रिग्रेट हुन्छ कि हुँदैन?
हजुर, हुँदैन हुँदैन। अब त्यो रिग्रेट किन मान्नु र, अब जे भयो अब त्यति बेलाको त अब त्यो त राम्रै पल थियो होला नि त होइन।
हो
त्यही भएर सबै कुराहरू राम्रै लाग्छ म त। मैले त्यो छलकपट गरेर
हिजोको दिनमा त राम्रो लागेर गर्ने हो नि त सबैले,
हो हो
त्यही भएर
तर त्यो चाहिँ नराम्रो छ भनेर सबैलाई थाहा हुँदा हुँदै त मान्छेले हात हाल्दैन नि होइन र?
हो हो।
केही न केही कुराबाट चाहिँ सिक्ने हो, रिग्रेट गरेर काम पनि छैन क्या।
होइन, राम्रो, रिग्रेट हुँदैन, काम पनि छैन। अब जे भयो त्यति बेला राम्रै भयो होइन र,
फ्युचर राम्रै हुन्छ, फ्युचरमा राम्रै हुन्छ होइन?
राम्रै हुन्छ। अब त्यही त, अब भने जस्तो त अब भाग्यमा जे लेखेको छ त्यही त हुने रहेछ जस्तो नि लाग्छ अहिले चाहिँ कति कुराहरू
ए हो, यतिको बुझ्ने श्रीमती पाउँदा कतिको खुसी हुनुहुन्छ?
होइन। एकदम म त एकदम भेरी भेरी ह्याप्पी, किनभने अब सपोर्टिभ छन्, माया गर्छन्, परिवारलाई बुझ्छन् होइन, ऊ आफूमा पनि सक्षम छिन् होइन। त्यही भएर पनि अब उहाँमा मैले सबै कुराहरू देखेर नै त अब हाम्रो यतिसम्मको यात्रा भयो, बिहे भयो होइन।
हो।
त्यही भएर अब त्यो अब खोट लाउने यो त्यो भन्दा पनि अब कसरी हुन्छ अगाडि बेटर, दुवैजना कसरी हुन्छ बेटर लाइफ बनाउने, बेटर फ्युचर बनाउने, त्यसमा अलिकति बढी जोड दिइरहेछौँ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
हस्, thank you. ल, तपाईँहरूको पनि यो दसैँ एकदम शुभ रहोस्, परिवारको साथमा रहोस्। र अब त्यही हो, हामीले चाहिँ अब त्यो दसैँकै लागि भनेर सपिङ आएको थियौँ, त्यो पनि सफल भयो।
हजुर,
र फेरि अब अर्कोचोटि भेट्ने बाचासहित अहिलेलाई छुट्यौँ। तपाईँहरू आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। अब कति कुराहरू तपाईँहरूले भने जस्तो पनि भएन होला, त्यसको लागि पनि क्षमा गरिदिनु होला। अब कति कुराहरू अब गरियो, सक्ने गरियो। अब त्यही हो, तपाईँहरूलाई सबैलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना।
हस्, thank you so much.
Thank you so much हजुरहरूलाई पनि।
हस् हस्, thank you. च्यातार च्यातार हजुर, च्यातार च्यातार।
Chapter.